श्रवणमङ्गलं श्रीमदाततां भुवि गृह्णन्ति ते भूरिदा जना। प्रहसितं प्रिया प्रेमवीक्षणां विहरणं च ते ध्यानमङ्गलम्। रहसि संविदो यानि निस्पृशा कुहकतो मनः।
र अब यसरी चाहिँ हेर्नु भीष्म पाविता सबै बत भ्रष्टमतिस्तवै सते या कर्मणां पारम पार कर्मणः यद्योगमाया गुणयोगमोहिता विश्वं समस्तं भगवन् विधेहि सम। अब हेर्नु, हे भगवान् अपार कर्मणः पारम, हजुरको कर्म अपार छन्, पार पाइसक्नु छैन। त्यही भएर कोही ए यो होइन, यो यत्तिकै यो व्यासजीका कथा के अरे गाथा हो, कथा हो, उपन्यास हो, व्यासजीको चाहिँ काल्पनिक यो चाहिँ चिन्तन हो भन्नेतिर एउटाले भनिदिन्छ। अलि बुझेको मान्छेले होइन यो त केही हो भन्छ, सुन्छ, गाउँछ, आनन्द लिन्छ, मजा लिन्छ। अझै बुझेका मान्छे करपात्री स्वामीजीहरूको जस्तो उहाँहरूको दृष्टिकोण, उहाँहरूको चाहिँ चिन्तन, उहाँहरूको विश्लेषण फेरि अझै उत्कृष्ट कोटिको हुन्छन्। पार पाइ नसक्नु छ, नबोलिकन नि कोही बस्न सक्दैन, केही न केही बोल्छ ओर्छ, उसले जसरी हुन्छ आफ्नो अनुकूल बनाएर चाहिँ राख्छ। आफूलाई कुन कर्म गर्नु छ, कुन बाटोमा लागेको छ त्यो पनि जोगाउनु पर्यो, त्यो जोगाएर कुरा गर्नु पर्यो, त्यसलाई पनि भत्काउनु सक्दैन। त्यस कारणले मान्छेले आफूलाई केन्द्रमा राखेर धारणा बनाएर आफूलाई केन्द्रमा राखेर उसले पुराणको दृष्टिकोण र सारा शास्त्र षड्दर्शन बुझ्न खोज्छ। व्यासको दृष्टिकोण के होला भन्नेतिर जाँदैन, पहिला उसले आफूलाई केन्द्रमा राख्छ, मेरो अनुकूल छ कि छैन, यो मेरो भोगको अनुकूल छ कि छैन, मेरा लागि यो चाहिँ अनुकूलताका कुराहरू यहाँ छन् कि छैन, छैनन् भनेपछि यो कुरा मलाई चाहिँ पत्यार लागेन है भन्ने, यसलाई चाहिँ साधारणीकरण गर्ने, सामान्यकरण गर्ने किसिमले मान्छेले तर्क र विश्लेषण गर्छ। तर अब यहाँ चाहिँ के छ ऋषिहरूको दृष्टिकोणभन्दा अपार कर्म भएको हजुरको कर्मलाई जसले मैले पार पाएँ, मैले बुझेँ भनेर भन्यो भनेदेखि त्यो भ्रष्टमती, त्यो बुद्धि तल पातालमा भाँसेको मान्छे हो। हजुरको महिमा त्यस्तो खालको छ। यो कसको बुद्धि? यो ऋषिहरूको बुद्धिले भनेको कुरा हो। हेर्नु, त्यो भ्रष्टमती त्यो मान्छेले तब यस हजुरको त्यो महिमा पार पाइसक्ने महिमै छैन, बुझेर बुझिसक्नु नै छैन। बुझ्दै जाने हो, हामी आनन्द रसमा डुब्दै जाने, निमग्न हुँदै जाने, आनन्द आउँदै जान्छ, पार नपाउँदै शरीर छुट्छ, पार नपाउँदै मुक्त भइन्छ। पार नपाउँदै हनुमानजीके पुरै चाहिँ पार पार गएका हुन् र साकेत धाम, हे प्रभु हजुरको कथा सुन्न पुगेकै छैन, यो रामसँग कति चिज होला, उनको कथा सुन्न अगाएको छैन भनेर उनी धाममा गएनन्। अरू चिज के के होला रामसँग, रामको धाम कस्तो होला, रामको नाम र रामको कथा सुनेर मलाई तृप्ति मिलेको छैन, त्यस कारणले म अहिले जान सक्दिनँ हजुरकोसँग साथ भनेर पृथ्वीलोकमा बसे हनुमानजी भनेपछि त्यो कथाको महिमा कुन कोटिको कस्तो होला? रामको भन्दा बढी महिमा त्यहाँ देखियो। रामलाई त्यागे, कथा त्यागेनन्। हजुर जानु भनेर हात हल्लाएर बाई बाई गरिदिनु भयो, तर कथा छोड्नु भएन भनेपछि यस्तो किसिमको महिमा छ। र अब यहाँ यदि कसैले अपार कर्मणः पार, अब यो अपार कर्मको मैले पार पाएँ भनेर भन्यो भनेदेखि त्यो मान्छे भ्रष्टमति, त्यसले बुझेन कुरा, त्यसले यस्या मतम त जसले जाने भन्यो त्यसले जान्दै जाने छैन। मतम तस्य विजानता, जसले मैले जाने भनेर भन्यो त्यसले जानेकै छैन। जाने भन्ने लाग्यो भने विद्वानसँग बस्ने। त्यही भएर यहाँ विद्वानहरू ल्याउने मैले किन सुरु, अब त हजुरहरू केही न केही त अब यसो बुझ्न सक्ने धेरै कुराहरू त अब त दृष्टिकोण खुल्न थाल्यो नि त। अब त्यो विद्वानहरूको बिचमा राखेपछि को सच्चा विद्वान, को कच्चा विद्वान, कसले सच्चा रूपमा चाहिँ तत्त्व बुझेको छ के छ भन्ने कुरा र हामीले कति बुझेको छौँ, हामी कहाँ छौँ भन्ने कुरो पनि त्यहीँ थाहा हुन्छ। नत्र भोलि हामी आफै ए अब आफ्नो नामको अगाडि अब वाचन शिरोमणि प्रवीण कुशल अब महामहिम नेपाल महामहिम पण्डित म बराबरको अहिलेसम्म कोही निक्लिन सकेको छैन भनेर मलाई ठुलो समाजले नै पास गरेर पठाएको हो भन्ने खालका अनेक थरी मान्छेले भिर्छ उपाधि। पहिला त आफू कहाँ हो के हो सबै जान्नका लागि त विद्वानहरूको समाजमा बस्ने, एक दुई वर्ष नहडबडिने, यहाँ बिस्तारै भगवान्ले त्यो माल जुटाइदिँदै हुनुहुन्छ, त्यो हामीले जुटाउने होइन, आफै के समय
सनातनी धर्मको त विश्लेषण गर्नै सकिँदैन
सकिँदैन, आज झन् विश्लेषण गर्न सकिँदैन, रात परिसक्यो, हजुरलाई भोलि अलि पऱ्यो, रात परिसक्यो, यहाँ यो अध्याय चाहिँ आज सक्ने भनेर। ल अब यसरी हे भगवान्, जुन योग मायाद्वारा, योग मायाको गुणद्वारा मोहित भएको यो सारा विश्व जो छ, यो विश्वलाई हजुरले कल्याण गरिदिनुहोस्, हजुरले यो सारा विश्वको कल्याण गरिदिनुहोस्, हजुरदेखि बाहेक कसैले कल्याण गरिदिन सक्दैन। त्यसकारणले हामी सबै हजुरलाई प्रणाम गर्छौँ। मैत्रेय उवाच इत्युपस्थीयमानस्तैर्मुनिभिर्ब्रह्मवादिभिः सलिले सखुराक्रान्त उपाधत्ता वितावनिम्। यसरी चाहिँ मुनिभिः ब्रह्मवादिभिः मुनिभिः ब्रह्मवादी मुनिहरूद्वारा उपस्थीयमानः भनेको यसरी स्तुति गरिनुभएका भगवान सलिले भनेको त्यो जलमा सखुराक्रान्ते, अब सखुरा आफ्नै खुरले आक्रान्त भएको त्यो चाहिँ जलमा अवनिम उपाधत्त भनेको त्यो पृथ्वीलाई ल्याएर भगवान्ले त्यहाँमाथि राखिदिनु भएर अवनिम अभिता भनेको पृथ्वीको रक्षक पनि भगवान नै बन्नुभयो। पृथ्वीको रक्षक भगवान्ले यो काम पृथ्वीलाई ल्याएर जलमाथि राखिदिनु भयो, स्थापना गर्नुभयो। स इत्थं भगवानुर्मिं विश्वक्सेन प्रजापति रसायाश्लीलयोन्नीताम् अप्सुन्यस्य ययौ हर। स भनेको ती भगवान्ले इत्थम यसरी उर्मिम भनेको पृथ्वीलाई, उर्मी भनेको पृथ्वी है, उर्मी भनेको पृथ्वीलाई, विश्वक्सेन भने नि भगवानको नाम, भगवान प्रजापति पनि भगवानकै नाम यहाँ। रसाया भनेको रसातलबाट, लीलया भनेको लीलापूर्वक ख्याल ख्यालमै क्या, ठुलो शक्ति लगाएर असिन पसिन भएर होइन क्या, ख्याल ख्यालमै पृथ्वीलाई उन्नीता भनेको लिएर, अप्सु भनेको जलमाथि, नेस्य भनेको राखेर, हरि भनेको भगवान बराह ययौ भनेको जानुभयो, फेरि आफ्नो स्वरूपमा भगवान अन्तर्धान हुनुभयो भन्ने अर्थ नलागे भए सोध्नु है। य एवमेतां हरिमेधसो हरे कथां सुभद्रां श्रृण्वीत भक्त्या श्रवयेत भूसतीं जनार्दनोस्यासुहृदि प्रसीद। य भनेको जसले, एताम हरिमेधसः भनेको सम्पूर्ण पापलाई हरण गर्नेवाला, हरिमेधस सारा पापलाई हरण गर्नेवाला भगवानको, कथनीय माइनः भनेको कथनीय कर्महरू भएका, वर्णनीय कर्महरू भएका हरे भगवानको सुभद्राम कथा भनेको कल्याणकारी कथाहरूलाई जसले भक्तिपूर्वक सुन्छ, उसतीम भनेको यो कल्याण दिनेवाला कथा जसले सुन्छ, जनार्दन भगवानको यो कथा जसले चाहिँ श्रवयत भनेको सुनाउँछ, जसले सुन्छ त्योसँग आँसु भनेको छिट्टै हृदयमा प्रसिद्धति भनेको प्रसन्न हुन्छन् भगवान। यो विषयमा जसले गहिरेर चर्चा गर्यो, श्रद्धापूर्वक सुन्यो र श्रद्धापूर्वक सुनायो, भगवानलाई खुसी गराउने बाटो यही हो। चर्चा गर्यो, मेरो गान गर्यो भनेर चाहिँ भगवानलाई प्रसन्न बनाउँदाखेरि यसरी गान गरेरै भगवान खुसी हुन्। ओहो, चर्चा गरे आज, मेरो विषयमा सुने, मेरो विषयमा गान गरे भनेरै खुसी भइदिने, त्यो काम भगवानले गर्नुहुनेछ। य एवमेतां हरिमेधसो हरे कथां यमाइनः शृण्वीत भक्त्या। उसतीम शब्द, उसतीम शब्द कमनीय, एकदम कमनीय भगवानका कथाहरू। आज सुनो भोलि झन् सुनो सुनो बनेर जान्छ, भोलि सुनो पर्सि झन् सुनो सुनो बनेर जान्छ। त्यो भयो भने हामी सच्चा रूपमा चाहिँ कुरा बुझ्न थालिरहेका छौँ। अब सुन्न मजा आइरहेको छैन, रस आइरहेको छैन, पट्यार दिक्कै लागिरहेको छ भनेदेखि चाहिँ त्यसको अझै पनि सुरसार देखिया छैन भन्ने अर्थ लाग्छ। कथाको महिमा भनेको यो। अब अर्को है, तस्मिन् प्रसन्ने सकलाशिषां प्रभौ किं दुर्लभं ताभिरलं लभात्मभिः अनन्यदृष्ट्या भजतां गुहाशय स्वयं विधत्ते स्वगतिं परपराम्। अब यहाँनिर अब भगवान खुसी भएपछि के हुन्छ र हामीलाई भन्ने प्रश्न आउन सक्छ नि त। भगवान खुसी भएर के मिल्छ र भन्ने हो भन्दा अब बताउँछन् ऋषिहरू चाहिँ हे भगवान, तस्मिन् प्रसन्ने, भगवान प्रसन्न भइसकेपछि उसले मनले भोग्न चाहेका सारा कुरा दिन प्रभु भनेको समर्थ, उसले चाहेका हरेक उसका इच्छा आकाङ्क्षा चाहना पुरा गर्न समर्थ, त्यस्तो भगवान खुसी भइसकेपछि लवात्मभिः ताभिः चाहिँ ताभि दुर्लभ, उसलाई संसारमा उसले भोग्न चाहेको कुरा अत्यन्तै संसारका भगवानका लागि यो सबै अरू संसारका भोगहरू तुच्छ कुराहरू, केही कुरै होइन। यी कुराहरूका लागि अलम भनेको यो विषयमा के भन्नुपर्छ र त्यसका लागि त्यसले सर्वस्व प्राप्त गर्छ। पण्डित बन्न चाहेको छ कि, नाम राख्न चाहेको छ कि, चाहिँ अधिकृत बन्न चाहेको छ कि, सचिव, त्यो सहित त्यो त उसलाई केही होइन।
सानो एउटा चाहिँ लव एउटा कण जस्तो बिन्दु जस्तो बनिन्छ र अनन्य दृष्टिले भजन गर्ने भएका, अनन्य भगवान्देखि बाहेक सारो सर्वस्व केही नरहिन्छ भन्ने दृष्टि बनाएरै गर्छ भनेदेखि त्यसरी भजन गर्ने भएकाहरूका लागि गुहाशय भनेको भित्र अन्तःकरणमा बस्नुभएका भगवान्ले स्वयं स्वगतिम भनेको आफ्नो परम स्वरूपलाई, आफ्नो परम गतिलाई पराम स्वगतिम परह परमात्मा स्वयं विधत्ते भनेको प्रददाति, त्यसलाई भगवान्ले आफ्नो स्वरूप नै प्रदान गर्नुहुन्छ। को नाम लोके पुरुषार्थ सारवे पुरा कथानाम भगवत कथा सुधाम आपीय कर्णाञ्जलिभिर्भवाप जेत बिना नरे। यो पुरुषार्थलाई जानेको मान्छे, पुरुषार्थ सारविद, जीवनको पुरुषार्थ परम लक्ष्य के हो भनेर बुझेको मान्छे, पुरा कथानाम भगवत कथा सुधाम भनेको कथाहरू मध्येमा अमृतमय कथा भगवत कथा। फेरि कथाहरू धेरै खालका हुन्छन्, पञ्चतन्त्रको कथा पनि उत्कृष्ट कथा हो। अर्को चाहिँ अब संसारमा लौकिक कथाहरू, गाउँ खाने कथाहरू, यी सबै कुराहरू कथाकै एउटा रूपहरू हुन् सबै। यी सबै खालका कथाहरूमध्येमा अमृत रूपी कथा चाहिँ भगवत कथा हो। भगवत कथा सुधाम आपिय भनेको पिएर, यो संसार कर्णाञ्जली भनेको कान रूपी अञ्जुलीद्वारा पिएर, भवापहाम भनेको संसार जन्म मृत्यु दुःख कष्ट सारा हरण गर्नेवाला त्यो कथाको रसपान गरेर त्यो चाहिँ उसले चाहिँ आफूलाई कृतार्थ बनाउनका लागि लागि पर्छ। र त्यस्तो मान्छे बिना नरेतरम भनेको त्यस्तो किसिमको मान्छे नर मान्छेमा मान्छेदेखि बाहेक अरू हुन सक्छन् कथा नसुनौ भन्ने, तर एउटा मान्छे पनि त्यस्तो हुँदैन होला जसले कथा नसुनोस्, कथाको रस पान नगरोस्। हरि ओम तत्सत् श्रीराम।